मुख्यमन्त्री बनाउनुको निम्ति, कसैलाई एमएलए विधायक बनाउनुको निम्ति तपाईँहरूले हाम्रो युथहरूलाई, एउटा गरिब दुखी युथहरूलाई गलत इस्तेमाल नगर्ने यहाँबाट म अनुरोध गर्न चाहन्छु। नमस्कार हजुरहरू सबैजनालाई, यो इभिनिङको समयमा हजुरहरू समक्ष आज उपस्थित भएको छु। आज विशेष गरेर एउटा सिक्किमको एक सचेत युवा हुनुको हैसियतमा, सिक्किमको एक सचेत नागरिक हुनुको हैसियतमा हजुरहरू समक्ष उपस्थित भएको छु। आजभन्दा लगभग 6-7 दिन अगाडि कौशल राईमाथि जुन एउटा एट्याक भएको थियो, अनि हिजो कि अस्तिको दिन उहाँको एउटा लाइभ भिडियो कन्फरेन्समा उहाँले फर्स्टमा त उहाँले रुलिङ पार्टीले ल्याइरहनु भएको थियो, तर सेकेन्डमा उहाँले अहिले एसडिएफ पार्टीलाई उहाँले अब चेक जाँच गरेर कहाँबाट इन्भेस्टिगेट गरेर एसडिएफ पार्टीले गरेको भनेर उहाँले भनिरहनु भएको थियो। म यहाँबाट सिक्किमको तमाम युवालाई, म जस्तै आम साधारण युवालाई यो भिडियो सन्देश मार्फत अनि सिक्किमको ती तमाम जनसमुदायलाई यो भिडियो मार्फत म मेरो व्यक्तिगत तर्फबाट म जस्तै एउटा आम साधारण जनतामा, म जस्तै एउटा आम साधारण युवामा म एक दुईवटा कुरा हजुरहरू समक्ष मेरो मनको कुरा बाँड्न चाहन्छु। विशेष गरेर एसडिएफ पार्टीले गरेको भन्नुहुँदै थियो, यो कतिको सत्य हो असत्य हो हामी जान्दैन, हाम्रो यो त ईश्वरले जान्छ। यदि हो भने मात्रै भन्दैछु है म, यदि हो भने एसडिएफ पार्टीले यसरी गरिब दुखी युवालाई प्रयोग गरेर गरिब दुखी युवालाई गरिबीको कारणले गर्दा उहाँकोमा पैसा हुँदैन, उहाँहरूकोमा पैसा हुँदैन, पैसा दिएर गरिब दुखीलाई गलत काममा इस्तेमाल गर्नु बन्द गर्ने यहाँबाट म अनुरोध गर्न चाहन्छु। अनि विशेष गरेर म तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँहरूले यस्तो काम गर्नुहुँदैछ भने तपाईँहरू बन्द गर्नुहोस्। सत्ताको लालचमा कसैलाई मुख्यमन्त्री बनाउनुको निम्ति, कसैलाई मुख्यमन्त्री बनाउनुको निम्ति तपाईँहरूले हाम्रो सिक्किमको युवाहरूलाई गलत इस्तेमाल गर्नु तपाईँले बन्द गरिदिनुहोस्। गलत कुरामा प्रयोग गरिदिनु बन्द गरिदिनुहोस्। कसै युवाको ज्यान लिनु तपाईँले बन्द गरिदिनुहोस्। आज सिक्किमे युवा कतिजना गरिब छ, पैसा दिएर तपाईँहरूले लाउँदै होला, पैसा दिएर तपाईँहरूले फलानालाई कुट फलानालाई कुट भनेर भन्दै होला, तर एउटा कुरा याद गर्नुहोस्, खुनले सराप्छ। यदि तपाईँहरूले युज गर्छ भने युथलाई सिङ्गापुरमा ली कुवान यू कस्तो युज भएको छ, सिङ्गापुरमा ली कुवान यूको नेतृत्व कस्तो थियो एकखेप स्टडी गर्नु होला। अनि त्यहाँबाट केही कुछ सिकेर हाम्रो युथहरूलाई तपाईँहरूले इस्तेमाल गरिदिने यहाँबाट म अनुरोध गर्न चाहन्छु। विशेष गरेर अनि यहाँबाट म सिक्किमको ती तमाम युवालाई भन्न चाहन्छु, तपाईँहरूलाई होला 1-2 रुपियाँ पैसा दिँदै तपाईँले कुट्नु लाउँदै होला, तर एउटा कुरा याद गर्नुहोस्, तपाईँको नाम चाहिँ यदि पुलिसले पक्रिहाल्यो भने चाहिँ नि तपाईँको नाम तपाईँको त्यो जसले लगाएको थियो उसलाई त केही गर्दैन, तपाईँको नाम बदनाम हुन्छ, तपाईँको नाम बदनाम हुन्छ। किन तपाईँको नाम बदनाम हुन्छ भने तपाईँको आमाको पनि नाम आउँछ, बाबाको पनि नाम आउँछ, तपाईँको मात्रै बदनाम हुँदैन, यो कुरा याद गर्नुहोस्। तपाईँको पुरा तपाईँको बाबाको पनि बदनाम हुन्छ, जसले तपाईँलाई कर्म दियो, 9 महिना कोखमा राखेर जसले तपाईँलाई कर्म दियो, कर्म दिनेको पनि तपाईँको, जसले तपाईँलाई मेरो छोरा यति ठुलो हुन्छ, ठुलो भएर ज्ञानी मान्छे बन्छ भनेर, ठुलो भएर टेररिस्ट हुन्छ भनेर कसैको बाउआमाले जन्माएको हुँदैन छोराछोरीलाई। अनि यहाँबाट म भन्न चाहन्छु, त्यो युवालाई तपाईँले पनि सिङ्गापुरको ली कुवान यूले एउटा मच्छर घारीलाई कसरी देश विश्वको एक नम्बर राष्ट्र कसरी बनाए, हामीभन्दा धेरै सानो राष्ट्र, सिक्किमभन्दा धेरै सानो राष्ट्र आज, तर त्यहाँ धेरै पपुलेसन बस्नुहुन्छ सिक्किमको हेरी। त्यस्तो ठाउँलाई कसरी नेतृत्व गरेर पहिला मच्छर घारी भनेर मलेसियाले छोडेको राष्ट्रलाई कसरी आज देशको विकसित देश, विश्वको विकसित देशमा त्यो देश आयो, यो एउटा युवाको नेतृत्वले गर्दा आएको हो। अनि सिक्किमे युवाहरूलाई म भन्न चाहन्छु, भोइलेन्स नगर्नुहोस्। तपाईँको मात्रै होइन, तपाईँको फ्यामिली, तपाईँको प्यारेन्ट्सको पनि बदनाम हुन्छ यहाँबाट भन्न चाहन्छु। अनि उहाँ दाले भन्नु एसडिएफले लगाएको भन्नुहुँदै थियो, एसडिएफ पार्टीलाई पनि यहाँ भन्न चाहन्छु, तपाईँहरूको कसैलाई मुख्यमन्त्री बनाउनुको निम्ति, कसैलाई एमएलए विधायक बनाउनुको निम्ति तपाईँहरूले हाम्रो युथहरूलाई, एउटा गरिब दुखी युथहरूलाई गलत इस्तेमाल नगर्ने यहाँबाट म अनुरोध गर्न चाहन्छु। म विशेष गरेर यो भिडियो मार्फत ती तमाम सिक्किमे युवाहरूलाई म बताउन चाहन्छु, तपाईँ हाम्रो योगदान भनेको सिक्किमलाई नम्बर 1 राज्य भारतमा बनाउनुको निम्ति प्रयोग हुनुपर्छ हामी। तर कसैले यसलाई कुट, यसलाई मार, यसको ढुङ्गा हान भन्यो भने तपाईँ हामी प्रयोग हुनु हुँदैन भन्दै यो भिडियो मार्फत यति भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। म तपाईँकै प्यारो भाइ सिक्किमे छोरा विवेक ढकाल। जय सिक्किम, जय सिक्किमे आमा। धन्यवाद।